दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन घमण्ड र अहङ्कारको उदय हुने समय भएकाले आज संयमता र गम्भीर बन्ने प्रयास गर्नुहोला। सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्नुपर्ने हुन्छ, तर बहस, विवाद र तर्क वितर्कमा जित आफ्नो पक्षमा हुन सक्छ। हाकिम वा सेवाग्राहीहरूको रिसको चक्करमा पर्न सकिन्छ। समस्या देखाएमा कलह र विवादबाट होइन कि बुद्धि कौशलताको उपयोग गरी मिलनसार बन्नु राम्रो हुनेछ। दोधारेपन, अलमल र चिडचिडाहटपन हाबी हुन सक्छ। अझ पार्टनरलाई क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जन सक्ने दिन रहेको छ। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन अरूको भरमा पर्दा काममा बाधा र धोका हुन सक्छ। विगतका कमी कमजोरी सुधार गरी कुनै काम दोहोर्याउने परिस्थिति समेत बन्न सक्ला। पूर्व अनुभव र सिपप्रति आशावादी बन्ने दिन रहेको छ। कर्मप्रति समर्पित हुनुपर्ने दिन रहेको छ। आइपर्ने विघ्न बाधा र अवरोधमाथि समेत नजर राख्दै अगाडि बढ्नुहोला। बाल्यावस्थाको स्मृति र पुरानो साथी सङ्गतिसँगको भेटघाटमा आज केही समय बित्न सक्छ भने आफ्नै वा सन्ततिका माध्यमबाट कुनै लाभमूलक काम बन्ने दिन रहेको छ। वृष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अहेम सरस्वत्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन घर परिवारमा सँगै बस्नेले बाध्यात्मक काममा अल्मलिने परिस्थिति बन्न सक्छ। यद्यपि उच्च शिक्षाका विद्यार्थी एवं वैदेशिक प्रयोजनको अध्ययन गर्ने व्यक्तिहरूका लागि भने आज राम्रो परिणाम प्राप्तिको योग बन्नेछ। आवेगहरूमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नता भने केही भोग्नु पर्ला। अतः आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्नु राम्रो हुनेछ। मन हलुका र शरीर स्वस्थ भएको राम्रो दिन रहन्छ, तर नियमित काम छाडेर घर परिवार र आत्मीयजनसँग दिन बिताउनु पर्ने हुन सक्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ एवं पुराना मित्रसित भला भुलिनाले पार्टनरलाई समय दिन प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन रहला। घर परिवारका सदस्य, मित्र र नातागोतामा आजको सम्बन्धलाई सुदृढ बनाउन सकिने दिन रहेको छ। कार्यक्षेत्रमा खटे बमोजिम लाभ पनि उठाउन सकिएला। कतिपय आर्थिक समस्या सञ्चार माध्यमबाट नै हल गर्न सकिनेछ। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङको व्यवसायबाट भने विशेष लाभ प्राप्तिको योग बन्ने दिन रहेको छ। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ कर्कट राशि हुने व्यक्तिहरूका लागि आज।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन एउटा स्मरणीय आनन्द प्राप्त हुने दिन रहला। आज बोली र व्यवहारमा नम्रताको प्रयोग गर्नु उत्तम हुने देखिन्छ। केही दिनमा नै घरमा नवीनतम सुखको आभास हुने दिन रहनेछ। परीक्षा र प्रतियोगिताका दृष्टिले आज अनुकूल समय रहनेछ। कुनै नौलो विषयको जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि लिन सकिएला। सञ्चार र नेटवर्किङका विभिन्न माध्यमहरूले अल्मल्याउन सक्नेछन्। पराईसँग व्यवहार गर्दा शब्दको चयन र प्रस्तुतिमा ध्यान दिनुहोला। धनको सहजता देखिए पनि खर्च गर्नुपर्दा होस राखेर अथवा विचार गरेर मात्र गर्नुहोला। सिंह राशिको आजको भाग्यबल भने 25% रहेको छ। शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम गणेशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्ने दिन रहनेछ। नौलो विषयको जानकारी लिएर प्राज्ञिक क्षमतालाई तिखार्ने अवसर मिल्नेछ। महत्वाकांक्षा र अदम्य उत्साह जाग्ने दिन रहनेछ भने अल्छीपन बढ्न सक्छ, तर याद गर्नुहोला, कल्पना गरेर मात्र केही हुँदैन। प्रतिफल प्राप्त गर्न आफ्नो कार्यक्षेत्रमा मजाले खटिनुपर्ने हुन्छ। अध्ययनप्रतिको लागवले बौद्धिक क्षेत्र भने फराकिलो बनाउन सकिनेछ। प्रतिस्पर्धीहरूलाई जित्न सकिने र विगतका कमजोरीहरूलाई सुधार गरी प्रयत्न गरेको काममा सफलता मिल्ने दिन रहनेछ। कन्या राशिको आजको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम एम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आज कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन खर्चमा अचानक वृद्धि हुने समय रहेको भएकाले व्यवस्थापनमा विशेष चानाखो रहनुहोला। जोखिम मोलेर कुनै पनि काम नगर्दा राम्रो होला। धैर्य र संयमता आजको मित्र बन्नेछन्। आम्दानीमा उतार चढाव आउन सक्छ। सामान्य मानेको लापरवाहीले समेत दण्ड जरिवानामा पर्न सकिएला। जति सक्दो आफ्नो कारोबारमा भने ध्यान केन्द्रित गरेको जाति हुनेछ। सुख सुविधाका सामग्रीहरूप्रति आकर्षण बन्न सक्छ, तर आर्थिक पक्ष बाधक बन्ने देखिन्छ। आवश्यक पर्दा ऋण र सरसापट्टि लिनुपर्ने बाध्यता पनि आउन सक्छ। तुला राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 70% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः पशुपते भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन ज्ञान र अनुभवमा वृद्धि हुनेछ। अड्डा अदालतमा अड्किएका कुनै काम गर्न अनुकूल समय रहला। त्यस्तै कुनै बाँकी बक्यौदा रकमको कारोबार मिलाउन पनि आजको दिन उत्तम हुने देखिन्छ। प्रयास गर्दा बुद्धिको उपयोग गर्नाले लक्ष्य प्राप्ति हुने हो भने विवेक र सुझावहरूको प्रयोग गरेरमा रोकिएका काम पनि बनाएर निकासी निकाल्न सकिएला। सकारात्मक बन्ने प्रयास गर्नुहोला। आपसी समन्वयले आजको दिन एउटा छुट्टै आभास हुन सक्ने दिन रहेको छ। वृश्चिक राशिको आजको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ सेतो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन समुचित योजनाका साथ आफ्नो जिम्मेवारी र दायित्वलाई कार्यान्वयन गर्ने दिन रहला। राम रमाइलोमा आकर्षण देखिँदैन, बरु कार्यस्थलमा बोझ भने बढ्न सक्छ। व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे पर्न सक्ला। घर व्यवहारमा को कामको चाप पनि बढ्न सक्छ। समय निकालेर आफ्ना सहकर्मी अथवा आफ्ना प्रेमी प्रेमिकासँग चाहिँ कुराकानी गर्नु बेस हुनेछ। अद्भुत क्षमताको उपयोग गरी ठोस उपलब्धि लिन सकिने उत्तम फलदायी दिन रहेको छ। तर आर्थिक पक्ष र घरायसी वातावरणमा भने केही उतार चढाव आउन सक्छ आजको दिन। धनुराशिको आजको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिण रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम शशिशेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन इज्जत र प्रतिष्ठालाई दाउमा राखेर काम नगर्नुहोला। जीवनमा पैसा नै सबै थोक होइन, आफ्ना कर्तव्य र स्वास्थ्यका बारेमा पनि ध्यान केन्द्रित गर्नुपर्ने दिन रहेको छ। थोरै मात्र प्रयास गरेमा पनि आम्दानीका मार्ग भने बढाउन सकिने, भाग्योदय हुन सक्ने दिन रहेको छ। केही समय छरछिमेकका काममा पनि वा आफन्तका निमित्त पनि छुट्याउनुहोला। आजको दिन तपाईँको आफ्नै हातमा रहेको छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुनेछ भने अल्छी गरेमा सुनौला अवसर गुम्नेछन्। आजको दिन मकर राशिको भाग्यबल 100% रहेको छ। शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्व रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम भूतवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन चुनौतीका बीचमा सम्भावनाका बाटाहरू पनि फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरेर सुरुवाती गर्नुहोला। झिना मसिना काम र घरेलु काममा अल्मलिँदै दिन व्यतीत हुन सक्ला, तर भान्साको काममा वा आगो, हात हतियार, वाहनको प्रयोग गर्दा विशेष सचेतता अपनाउनुहोला। दुर्घटनाको भय देखिन्छ। परीक्षा नजिकै आएको छ भने हरेक कुरा र योजनाहरूलाई सार्वजनिक नगरी गोप्य ढङ्गले आफूले तयारी गर्नुहोला। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 40% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तर रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य प्रारम्भ गर्दा शुभ हुने देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूका लागि। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मेहनतले पदीय जिम्मेवारी दिलाउनेछ। इच्छाएको अवसर प्राप्ति हुने हुनाले मन प्रफुल्ल हुनेछ। कामका साथै परिवारसँग रमाउने दिन पनि रहला। मनोरञ्जन, राम रमाइलो, घुमघाम र भेटघाटको समय रहेको छ। आफ्ना कुरा थोपर्नुभन्दा पनि पार्टनरको भावना बुझ्नु जाति हुनेछ। क्रूरता र घमण्डपन देखा पर्न सक्छ। परिवारभित्रका वाद विवाद, झैझगडा र समस्याहरूमा संयम हुनुहोला। त्यस्तै घरमा सम्पर्क गरी आफ्ना कुराहरू राख्दाखेरि आजको दिन मन शान्त हुनेछ। मीन राशिको आजको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिम रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम साम्ब सदा शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।